नमस्ते, पाका कुरामा यहाँलाई स्वागत छ। आज सोमबार 9:05 जाँदा यहाँहरूको घरको स्क्रिन सेटमा पाका कुरा लिएर म आइपुगिसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त जीवन भोगाई, अनुभव र अनुभूति नै चाहिन्छ। यस्तै जीवन भोगाई गर्ने क्रममा धेरै व्यक्तित्वहरू यस कार्यक्रममा आएर तपाईँ हामीलाई प्रेरणाका स्रोतहरू बनिसक्नु भएको छ। उमेरलाई केही पनि होइन, उमेर भनेको सङ्ख्या बढ्ने मात्रै हो। पहिला पहिलाको मान्छेहरूले 50-60 वर्ष पुग्यो भने ओहो कति उमेर पुग्यो भन्नुहुन्थ्यो। अहिले 50 वर्ष त जवानीको उमेर, त्यसपछि हुँदै हुँदै गएपछि व्यक्तित्वहरूको अनुभवका कुराहरूले तपाईँहरूलाई प्रेरणा, मलाई प्रेरणा र बाँच्ने आधार बनाउँछ उहाँहरूको जीवनको भोगाइले। त्यस्तै जीवन भोगाई भोग्ने क्रममा धेरै उमेर त होइन, 92 मात्रै पुग्नुभएको, 92 वर्ष पुग्नुभएको हामीसँग एकजना बुवा हुनुहुन्छ, राम कस्पाल, 92 वर्षको आफ्ना जीवनको भोगाइहरू लिएर यस कार्यक्रममा आउनुभएको छ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ, ठिकै छ हजुर, ठिकै छ।
स्वास्थ्य कस्तो छ? ठिकै छ। रोग,
के पनि छैन,
प्रेसर, सुगर?
के पनि छैन। ग्यास्ट्रिकको एउटा औषधि खान्छु बिहान, त्यति हो, अरू के पनि हजुर
92 वर्षको उमेर, रोग के पनि छैन।
छैन।
हामी त आजैदेखि आत्तिन थालेछौँ, हिजोदेखि आत्तिन थालेछौँ नि।
हिँड्नु पऱ्यो नि हजुर, बसेर मात्र हुँदैन, खाएर मात्र हुँदैन होइन। खानु पनि टाइममा खानु पऱ्यो, हिँड्नु पऱ्यो जतिसक्यो। अहिले त स्कुटर, मोटरसाइकल, मोटर मलाई चाहिँदैन। घरमा त मोटर पनि छ, स्कुटर पनि छ होइन, मलाई चाहिँदैन। म बुवा म पुऱ्याइदिन्छु, पर्दैन बाबु म हिँडेर जान्छु। फुलचोकी त थाहा छ, त्यहाँसम्म 13 घन्टा लाग्यो जान आउनलाई,
13 घन्टा भक्तपुरदेखि 13 घन्टा हिँड्नुभयो।
13 घन्टा। 13 घन्टा। मसँग हिँड्ने चाहिँ नि ठिटाहरू चाहिँ सबै दुई दुईवटा लट्ठी लिएर हिँड्ने। ए म र भने म भोलिपल्ट चाहिँ खेताङ गइसकेँ। उनीहरू त हप्ता 2 हप्ता, यो अहिले 4 वर्ष हो कि 5 वर्ष हो।
यो कहिलेको कुरो?
हिँड्न पाए हिँड्ने भए जाने, म गाडीमा भए नजाने भने भतिजाहरूलाई उसले ल बुवासँग भन्नुभयो हिँडेर जाने भने गएँ, मलाई थोला परेँ।
भनेपछि यो प्रविधि र सवारी साधनले मान्छेलाई के रोगी बनाएको हो त?
हजुर त्यस्तै लाग्छ मलाई त होइन।
त्यस्तो लाग्छ?
खानु टाइममा खानु पऱ्यो, ठिक्क गरेर खानु पऱ्यो हेर्नुहोस् है। अनि है
हजुर के खानुहुन्छ? के के खानुहुन्छ बिहानदेखि बेलुकासम्म?
बेलुका बिहान आफै पसेर खान्छु, पछि अर्कोले पसेर खाइदिनु, उनीहरूले त बढी बढी राखिदिन्छ, मलाई ठिक्क चाहिन्छ चाहिन्छ होइन। एक दुई बिहान 9, 9:15 बजीभित्र खान्छु, खाना खान्छु।
खानै खानुहुन्छ?
अनि उताबाट 1 बजेपछि एउटा फलफुल खान्छु। फलफुलमा पनि मोसन एउटा बाहेक अरू के पनि खान्न म, मोसन त्यो एउटा खान्छु।
मौसम
अनि 3 बजे फेरि आफै चिउरा खान्छु।
केसँग खानुहुन्छ चिउरा?
चिउरा अब आफूलाई जे मन लाग्छ त्यसमा राखेर खाने। कहिले अन्डा पकाएर त्यसमा भुटेर खान्छु, कहिले दुध पकाएर खान्छु,
कहिले दहीमा?
कहिले यसो लसुन ससुन साँच्यो, गुन्द्रुक साँच्यो, त्यसमा खाइदिन्छु।
आफै गर्नुहुन्छ?
आफै खान्छु, आफै गर्छु। खाजा साजा कसैले पनि दिनु परेन मलाई, खाना पनि कसैले दिनु परेन, आफै पसेर खान्छु।
पकाउने चाहिँ
पकाउने छोरीले पकाउँछ। पकाएपछि
घरमा को को हुनुहुन्छ?
घरमा अब छोरा बुहारी छोरी एउटा छ, 5 नम्बरकी छोरी,
हजुर
5 नम्बरकी
5 नम्बर कि?
छोरी एउटा चाहिँ ऊ बिहा नगरिकन बसेको छ।
अहिले कति वर्षको हुनुभयो उहाँ?
अहिले छोरी अहिले 55 56 वर्ष भइसक्यो।
ए अनि छोरा बुहारी
छोरा बुहारी मैले नेपाली इन्सुरेन्समा छोडेपछि छोराले भर्ना गरे, उहाँ पनि बिर्ता मठान लगेर भर्ना गरे, यहाँ गर्दिनँ ल भने उहाँ गर्ने झापामा
झापामा। भनेपछि इन्सुरेन्समा हुनुहुन्थ्यो?
इन्सुरेन्स 33.5 वर्ष खाएको,
इन्सुरेन्समा 33.5 वर्ष जागिर खानुभयो।
33.5 वर्ष खाएको है।
कुन चाहिँ इन्सुरेन्स?
नेपाल इन्सुरेन्स
नेपाल सरकारको हो?
त्यसको छैन, त्यसमा नेपाल सरकार पनि अलि हुन्थ्यो त्यो होइन।
हो, नेपाल सरकारको होइन नि, प्राइभेट।
ऊ बेला त Nepal insurance, oriental, national insurance जम्मा तिनवटा मात्र थियो त्यो ऊ बेला।
तिनवटा मात्रै थियो। अनि यो राष्ट्रिय बिमा संस्थान चाहिँ
राष्ट्रिय बिमा संस्थान त पछि पो बनाएको, त्यो 24-25 सालमा गयो त्यो
ए त्योभन्दा अगाडिको कुरो। कस्तो भयो इन्सुरेन्समा जागिर खाँदाको कुरो?
है।
कस्तो रह्यो इन्सुरेन्समा जागिर खाँदा?
राम्रै लाग्यो नि। अब 34.5 वर्ष, 33.5 वर्ष खाएँ होइन, सबैलाई रिझाएर खाएँ
कहाँ, काठमाडौँमै?
काठमाडौँमै। उहाँ उसमा बाहिर तँलाई बाहिर पठाइदिन्छु भने, बाहिर पठाउने म राजीनामा दिनु नखाने भने हाकिमलाई,
कसको मार्फतबाट इन्सुरेन्समा जानुभयो?
नेपाल ब्याङ्कको हाकिमहरूले गरेर
चिन्नु भएको थियो?
त्यो
यहाँले त ब्याङ्कमा पनि जागिर खानुभयो क्या अरे?
ब्याङ्कमा जम्मा 6 दिन खाएँ मैले।
ए किन 6 दिन मात्रै?
6 महिनालाई भनेर भर्ना गरेँ, 6 दिन मात्रै गऱ्यो। 6 दिनको 12 रुपियाँ दाम दियो, दिनको 2 रुपियाँ।
दिनको 2 रुपियाँ। यो कुन सालको कुरो?
त्यो त्यस्तै 12-13 सालको हो। अनि त्यति दियो। अब त्यो यो भुजिङ, अब त्यो के गर्ने यो पैसा 12 रुपियाँ भने फेरि दाइ माइली बाउको छोरो पनि थियो, उसँग 4 रुपियाँ मागेर भुजिङ एउटा किनेर लगेँ। त्यो 16 रुपियाँ बनाएर,
10 रुपियाँ बनाएर। ए 12 रुपियाँ।
अनि 16 रुपियाँ बनाएर लगेँ, त्यो किनेर लगेँ। घरमा लगेपछि दाजुलाई, उसलाई पैसै चाहिने, जेठो दाजुलाई जहाँबाट पनि पैसै चाहिन्छ उसलाई, जे गर्नु लाई।
हजुरको जेठो दाजुलाई
त्यो भुजुङ्गी लगेदेखि झगडा भयो, भाँडो ढिँडो पकाउने,
भुजुङ्गी भनेको त्यो भाँडो खाना बनाउने, ढेँडो पकाउने,
पित्तलको कोपरा त थाहा छ होइन, त्यो पनि ठुलो हुन्छ
हो, त्यसलाई भुजुङ्गी भन्छ।
है। अनि ढिँडो पकाएर खाँदैन।
ढेँडो पकाउनु भयो त्यसमा
अब 15-16 जना जान्छ होइन। अब ऊ बेला त भात खानलाई त दसैँ तिहार
कुर्नु पर्थ्यो।
कुर्नु पर्थ्यो।
ए चामल पाइँदैन थियो।
चामल घरमा चामल भएको अन्न नै धेरै नआउने नि खेतीपातीबाट,
अनि ढेँडो चाहिँ के को खाने?
मकैको
मकैको।
है, मकै चाहिँ नि धेरै हुन्छ
मकै चाहिँ धेरै रोप्ने? जग्गा जमिन थुप्रै थियो?
थियो।
कति थियो जग्गा जमिन
जग्गा जमिन जम्मा 36 रोपनी हो क्यारे,
त्यतिखेर?
त्यति थियो।
36 रोपनीमा उब्जेको अन्न आफूले खानुपर्ने?
उनीहरूले खानु पऱ्यो, धान थोरै फल्थ्यो, खानु पुग्दैन। गहुँ छर्यो भने गहुँको बिउभन्दा थोरै फल्थ्यो ऊ बेला।
ए
अनि दिनभरि त्यो गहुँ चुट्यो, अनि छ्वाली केलाएर बस्यो, दिनभरि छ्वाली केलाएर 2 महिनासम्म गहुँ पनि आउँदैन जम्मा।
ए जम्मा।
त्यस्तै पनि दुःख भयो मलाई। के मकै चाहिँ नि राम्रो फल्थ्यो है,
अनि मकै चाहिँ राम्ररी फल्थ्यो? अनि मकैको ढेँडो खाने, भात खानालाई दसैँ कुर्नुपर्ने चाडबाड।
कुर्न पर्ने। अब गहुँको चाहिँ नि अनि पानरोटी पकाउने, पानरोटी पकायो, अनि आमाले चाहिँ नि मान्छे हेरेर पानरोटी राखिदिन्छ, उमेर हेरेर
अँ जति बढी उमेर उसले थोरै
धेरै।
धेरै। आमाले त्यसो गर्नुहुन्थ्यो।
अनि झोल चाहिँ नि खाऊ जतिसुकै
ए त्यो भित्रको गुदी चाहिँ
गनेर राखिदिने, अनि झोल चाहिँ नि अगाइन्थ्यो।
गनेर राखिदिने, अगाइन्थ्यो।
अनि त्यति खायो, अनि गयो। अनि मकै भटमास चाहिँ नि बगलीमा राख्यो, घाँस गयो।
आमाले दिनुभएको कुरो त जे जस्तो भए पनि मिठो हुने नि त होइन? कतिजना दाजुभाइ दिदीबहिनी हजुरहरू?
मेरो चार दाजुभाइ, दिदी र बहिनी दुईवटा, 6 जना।
सबैजना हुनुहुन्छ?
छैन अहिले भाइ र म मात्रै छु। मेरो भाइ पनि अहिले 88
88 वर्ष भाइ।
भाइ पनि, दाईहरू जानु
दाईहरू जानुभयो, अर्को लोकमा पुग्नुभयो। दाईहरू अर्को लोकमा पुग्नुभयो।
पुग्नु छैन, अरू कोही पनि छैन। भाउजू भाउजूहरू पनि छैन, ए बुहारी र भाइ बुहारी छ।
कस्तो लाग्छ? कहिलेकाहीँ शून्य लाग्छ?
शून्य लागिहाल्छ नि। अब बुढी खसेको अहिले 24 वर्ष लाग्यो,
श्रीमती हुनुहुन्न,
24 वर्ष लाग्यो।
के रोग लागेको थियो?
अब धेरै सन्तानमा के रोग लाग्यो के रोग लाग्यो,
कति दिन बिरामी हुनुभयो?
झन्डै 2-3 वर्ष बिरामी भयो।
के रोग भन्ने पत्ता लागेन?
त्यो हातखुट्टै नचल्ने भयो, प्यारालाइसिस जस्तो भयो।
प्यारालाइसिस,
त्यो
प्रेसर थियो?
के थियो के थियो, प्रेसर थियो कि के थियो।
अब त्यतिखेर जचाउनु पनि भएन।
अब आफू अफिस जान लाए, दुईवटा भैँसी पालेको थिएँ, अफिस जान लाए एक भारी घाँस लिएर आउनु भनेर गयो। बेलुका जाने 2-3 भारी घाँस सल्लाहरीबाट घाँस किनेर ल्याइदिन्थ्यो बुढी। फुलचोकीमा गएर दाउरा लिएर आउँथे बाल्नलाई बोकेर फुलचोकीदेखि।
बोकेर कि फुलचोकीदेखि?
बुढी त्यस्तो थियो,
हजुरको श्रीमतीले त्यसो गर्नुहुन्थ्यो?
त्यस्तो गर्थ्यो। अब सुर्जीना बना चाहिँ नि दाउरा दिन्थेन, अनि फुलचोकी गएर लिएर आउँथे।
हजुर,
त्यति दुःख गरेँ, त्यो पनि अति नै दुःख गरेँ बुढीले पनि
त्यति दुःख गर्नुभयो, दाउरा फुलचोकीदेखि बोकेर आउनुभयो, परिवारको खुसीको लागि गर्नुभयो।
खुसीको लागि।
अलिकति परिवारहरू हुर्किँदै गएर आफूले सुख पाउने बेलामा उहाँले दुःख पाउनु अनि बित्नु
हजुर बित्नुभयो। हजुर हजुर।
होइन?
अब म पनि अब अफिस जाने बेला बिहान दुईवटा भैँसी थियो, उठ्यो 4 बजे उठ्यो, दुध दुह्यो, ठिममा दुध पुऱ्यायो, घर गयो, भात खायो, अनि 9 बजे निस्किने, 9 बजे निस्किने, अफिस भ्याउने,
ठिमीमा दुध चाहिँ अर्कालाई पुऱ्याइदिने, घरमा कि?
अर्कालाई पुऱ्याइदिने। पहिला होइन ठिममा घर घरमा पुऱ्याइदिन्थेँ। अनि घरमा काम गर्ने मान्छे छैन होइन, कुराउनु घोट्ने अब त्यहाँ दाइले नदिकन बाहिर लगाइदिएँ।
भनेपछि कति माना दुध बेच्नुहुन्थ्यो?
म त्यसै दिनको चाहिँ 2 पाटीसम्म बेच्थेँ।
दुई पाथीसम्म, 16-17 माना है? आफै दुहुनुहुन्थ्यो?
आफै धुने, बुढीले धुने जाने छैन, अनि आफै धुने। अब छोराछोरी हुर्कियो, छोराछोरीले काम गर्दैन।
कतिजना छोराछोरी हजुरको?
छोरी आठवटी,
8वटा।
आठवटी छोरीपछि छोरो लास्टको एउटा मात्रै।
एउटा मात्रै हो?
ऊ बेला के भयो भनेदेखि तपाईँको दाजुभाइ जतिवटा छोरी हो भने त अपुता त हो नि, तेरो सम्पत्ति हामीले खाने त हो नि,
ए अँ, पहिला पहिला त्यो भन्ने थियो है
तेरो सम्पत्ति हामीले खाने त हो नि भने लौ खा, कति हुन्छ हुन्छ,
भनेर लास्टमा छोरै पाइयो।
छोरो नभएसम्म ल होइन। छोरो भएपछि अनि म जागिर छोडेर 2 वर्षपछि छोराले जागिर गराइदिएँ इन्सुरेन्समा।
त्यहीँ नेपाल इन्सुरेन्समै
उहाँ 18 महिना बिर्तामोडमा बसेर अनि यहाँ आमा चाहिँ बिरामी भएर अनि यता सर्या सर्या सरे 20 वर्ष त्यहाँ खाएँ।
अहिले पनि ती हुनुहुन्छ?
पेन्सन पाक्ने 2-3 महिना अगाडि त्यहाँ छोडेर अन्त प्रमोसनले अन्त गयो,
ए भनेपछि त्यहाँ पेन्सन हुनु पाएन?
लिएन। अनि पेन्सन पनि दिएन, अब दिनै दिएन। अनि उताबाट गयो सुन्धारा उसमा, त्यहाँ गयो। त्यताबाट अहिले फेरि अन्त गएर छोरा पनि डिजिएम छ, बुहारी पनि डिजिएम छ।
ए
बुहारी ब्याङ्कमा
कुन ब्याङ्कमा हुनुहुन्छ?
यहाँ दरबारतिर कुन ब्याङ्कमा हो त्यो म सोध्दिनँ।
छोरा पनि डिजिएम।
डिजिएम छोरा हप्ता दिन अगाडि डिजिएम भयो, हप्ता दिनपछि बुहारी डिजिएम।
कस्तो राम्रो कुरो। छोरीहरू कहाँ हुनुहुन्छ?
छोरी चारवटा छोरी एउटै दाजुभाइले दिएको छ, चार दाजुभाइ गाम्चामा,
ए कहाँ? ए अँ, जेठो माइलो साइलो काइलो।
जेठी माइली साइली अनि कान्छीभन्दा माथि हो, चारवटै थियो एउटै घरमा। अनि साली पनि त्यही घरमा, पहिला साली दिए, सालीले चाहिँ नि सबैलाई ताने
ए सालीले सबै छोरीहरू तान्नुभयो।
ताने।
अनि एकजना छोरीको बिहा गरेको छैन भन्नुभयो।
5 नम्बरकी चाहिँ नि अब तिम्रो बिहा गर्नु पऱ्यो, अब बहिनीहरू पनि हुर्किसक्यो, म त मलाई बिहा गर्ने हो भने दैला गरेर राखेर काटिदिनु भन्यो।
पहिला?
पहिला नि दैला राखेर काटिदिनु, तपाईँलाई मन परेन भनेदेखि भने छोरीले। अनि के गर्छस् त भने, ल उसो भए म घरेलु काम गर्न जान्छु भने। ल जान त जा भने घरेलु काममा कपडा बन्नेमा गयो। कपडा बन्ने अलि त्यसको होचो मान्छे होचो छ सबैभन्दा। म बा मैले त सकिनँ, मेरो खुट्टाले भ्याएन। अब के गर्छस् भने, म सिलाइ सिक्न जान्छु बा भने। कहाँ जान्छ भने त्रिपुरेश्वर जान्छु भने। ल जा भने घरेलुमा पठाइदिएँ।
घरेलुमा
18 महिना त्यता पठाइदिएँ। सबै चिज सिकेर सबैजना।
अहिले सबै जान्नुहुन्छ? के गर्नुहुन्छ अहिले?
अनि त्यताबाट पहिला अनि त्यसले के गर्यो भने पहिला चाहिँ नि पसल थाप्छु भन्यो, सिलाइ सिकाउनु नजानेमा पसल थाप्छु भने ल पसल थाप्नु त भने पसल थाप्यो, पसलमा बस्यो। अनि सिकाइ सिलाइ आएपछि अनि घरमा सिकाउने भयो, सबैलाई सिकाउने।
सबैलाई सिकाउनु थाल्नुभयो?
सिकाउँछ। 18, 15, 16वटा मिसिन राखेको छ,
ए घरैमा?
सिकाउँछ। अब त्यो पनि छोडिदियो उसले।
ए
अहिले पसल ठुलो पसल राखेको छ, पसल होइन किसिमले तपाईँको सिँगार पटारको सबै छ।
लुगाकै? ए भनेपछि आफ्नो खुट्टामा आफै उभिनु भएको छ।
सियो उभिएको छ उसले। ल भन्यो बुवालाई म पाल्छु भनेर उसले बस्यो है। त्यो बसेको छ
छोरा बुहारीसँग कस्तो छ तपाईँको सम्बन्ध?
है।
छोरा बुहारीसँग सम्बन्ध कस्तो छ?
मलाई ठिकै छ। मैले छोरा बुहारीलाई भनेको छ, तिमीहरू दिदी भाइ मिलेर बस्नु, मेरो मतलब नगर्नु, तिमीहरू बस्नु, तिमीहरू जे जे गर्छौ गर, मलाई तिमीहरू जे एक पैसा पनि चाहिँदैन, मलाई पैसा पनि चाहिँदैन।
अनि यहाँ त पहिला अब भक्तपुर कहाँ कुन ठाउँ?
कटुन्जे
कटुन्जे। भक्तपुरको कटुन्जेदेखि दुध बोकेर
ठिममा पहिला ठिममा कुराउनी दिने होइन, पहिला कुराउनी ठिममा दिने, उता त ठिममा दुई ठाउँमा तिन ठाउँमा कुराउनी दिने, उताबाट हिँडेर आएर सिनामङ्गलमा दिने, सिनामङ्गलमा, उताबाट बानेश्वरमा, उताबाट दिल्ली बजारमा, उताबाट असनमा, अनि उताबाट काठमाडौँ गणेशथानमा
इन्द्रचोकसम्म कुरौनी दिँदै जाने।
दिने जाने।
कति कुरौनी बोकेर हिँड्नुहुन्थ्यो?
त्यही 9-10 हजार नै बोकेर जाने।
9-10 धार्नी भनेको त थुप्रो हुन्थ्यो त, 25-30 किलो।
ठुलो ठुलो छ नि। अच्छा, बोकेर जाने, बाँड्दै जाँदाखेरि है आफै बोकेर काना डालोमा राखेर काना राखेर हिँड्नु
अनि आफै बोक्ने, आफै बोकेर हिँड्ने, थाक्दैन थियो? थाक्दैन थियो?
है, थाक्दैन। अनि त्यो कुराउनी पहिले मिठो स्वाद धेरै मिठो हुने कुराउनीको चाहिँ रस चुहिन्छ क्या, टुप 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 रस चुहिन्छ, कहिले अनि लुगा सबै नाश हुन्छ
गनाउने है।
हुन्छ।
अनि कसले धोइदिनुहुन्थ्यो लुगा?
लुगा अब बुढी थिएन नि लुगा
भनेपछि कतिचोटि हिँड्नुहुन्थ्यो दिनमा इन्द्रचोक र कटुन्जेबाट?
दुई, म त दुईचोटि मात्रै हो। बुवा चाहिँ नि होइन, बुवा जाने र आउने मात्रै मेरो त।
आउने जाने फेरि आउने? ए
अनि बुवा चाहिँ नि तिनचोटि हिँड्नुहुन्थ्यो,
बुवा तिनचोटि, तिनचोटि भनेको छचोटि हो, आउने जाने आउने जाने,
तिनचोटि बिहान छचोटि, छचोटि बुवा।
त्यत्रो सक्ने। बुवा कति वर्षको उमेरमा बित्नुभयो?
बुवा 65 वर्षमा भेट्नु,
छिटो बित्नुभएछ है।
15 सालमा भेट्नुभयो।
अनि आमा?
आमाको अहिले कति वर्ष भयो? आमा पछि, बुवाभन्दा धेरै पछि हो।
अनि यो हिँडेर यात्रा गर्ने क्रम चाहिँ कहिलेसम्म चल्यो?
मेरो त सधैँ हिँड्नु मन छ।
अनि त्यो कुरौनी बोकेर
कुराउनी चल्यो भने अनि बोक्यो त्यही 12-13 सालसम्म कुराउनी बोकेर हिँडेँ।
कुनै दिन गाडी चढ्नु भएन? गाडी चढ्नु भएन?
अनि त्यताबाट दाजुसँग झगडा गरेर अनि भिन्न बसेँ। अनि त्यो कुराउनी सुराउनीको बन्द भएन, भिन्न बसेँ। अनि अब के
दाजुसँग त झगडा त्यही भुजुङ्गेकै कुराबाट सुरु हो नि होइन, त्यही 20 रुपियाँबाट।
भुजिङ्गेको कुरामा त्यसबाट गएँ। अनि अब के गर्ने, अब भएन, अब पैसा पनि छैन, के गर्ने। अनि बुढीको ढुङ्ग्री 25 रुपियाँमा आधा तोला सुनको ढुङ्ग्री आधा तोला थियो, 25 रुपियाँमा बेचेँ।
कुन सालमा?
त्यही 12 13 14-15 सालमा। अनि अब यो पैसा छन्जेलसम्म खाने, अनि चाहिँ फेरि छुटेर बस्ने भने बुढीलाई त्यो पैसा छन्जेलसम्म चुरोट खाने, फिल्म हेर्ने, दिनौँ फिल्म हेर्न जाने फेरि म त्यो पैसा छन्जेलसम्म।
दाइ। ए
रिस उठ्यो घर, रिस उठ्यो, घरमा बस्नु मन लागेन। अनि कहाँ बिरबिर लाग्यो।
विरक्त लाग्ने हिँडिहाल्ने,
अनि त्यो विरक्त आयो, सिद्धिएपछि पैसा सिद्धियो। अनि बेलुका आमासँग, ए बा आमा भोलिदेखि म भात नखाने है यहाँ, मलाई खानेकुरो ल्याउनुहोस् भने 2 माना पिठो दिनुभयो आमाले। 4 जना जवान छ छुट्टै बस्दा।
छुटेर बस्दा।
अब के दाइसँग भाइसँग छुट्यो।
आमा पनि दाइसँग, तपाईँ एक्लै छुटिनुभयो।
अनि ल भने अब के गर्ने त, अब यो 2 माना पिठो त भोलि एक छाकलाई हो। अनि उसमा भदौको महिना भिन्न बसे। ए ल अरूहरूको बारी खन्ने ठेक्काले बिहानपुरी बारी खन्ने पिठो लिएर आउने, दिनभरको चाहिने ज्याला यसो चामल सामल किन्ने गरेर चाहिँ काम गरेँ। त्यति काम गर्दा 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 18 सालसम्म त्यसरी काम गर्ने दुःख गरेँ। सम्पत्ति ल्याएको छैन, के पनि ल्याएको छैन, त्यति 2 माना पिठो लिएको।
आमा बुवा दुवैजना हुनुहुन्थ्यो?
बुवा 15 सालमा जानुभएको।
ए बुवा हुनुहुन्न।
ल भनेर त्यति गरेर दुःख गरेर गर्दा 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 अनि 18 सालमा नेपाली मिसनमा जागिर खान गएँ। त्यहाँ माग्यो गएँ
केमा जागिर खानु?
इन्सुरेन्समा,
हजुर, इन्सुरेन्समा। त्यही बेला हो
त्यही भयो गयौँ।
भनेपछि भाग्यले साथ दिएछ।
दुःख भयो। अनि दाइ थियो, माइलाको छोरो, माइलो बाबुको छोरो माइलो, उसलाई ब्याङ्कमा उठ्यो, उसले चाहिँ नि मिलाइदियो। त्यहाँ गयौँ। अनि त्यो पनि
कति थियो तलब?
तलब 25 रुपियाँ।
राम्रो तलब रहेछ। आमाले त्यो दुई माना पिठो दिनुभयो, त्यसपछि तपाईँलाई अरू बेला पिठो दिनुभयो कि भएन?
छैन छैन, त्यति हो।
छैन। कतिजना परिवार हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा 4 जना,
दुईजना सन्तान थियो, दुईजना छोरीहरू थियो।
अनि दुईवटा छोरी, झिटी र माइली।
नछुटी भन्नु भएन आमाले?
के भन्नु भएन भएन। अनि
अरू दाजुभाइ पनि छुटिसक्नु भएको थियो कि सँगै हुनुहुन्थ्यो?
माइला त पहिलेबाटै छुट्टिएको थियो,
तपाईँ कुन भाइ?
म काइलो।
काइलो।
अनि साइलो पनि थियो, साइलो अनि नालामा कुरान घोट्ने पसल राख्यो त्यहाँ। अनि साइलो दाजु कुरान घोट्नेलाई त्यहाँ बस्ने, कुरान त जति भए पनि नपुग्ने हामी कहाँ, यता पनि घोट्ने उता पनि घोट्ने
धेरै ठाउँ पुऱ्याउनु पर्ने रहेछ नि त।
पुऱ्याउने है। अनि त्यता साइलो दाजु त्यहाँ राख्दा राख्दै एक दिन कुरान काठमाडौँमा बेचेर चाहिँ नि भाग्यो, कहाँ पुग्यो कहाँ पुग्यो।
कहाँ गयो कहाँ गयो?
5-6 महिनापछि घर फर्केर आयो।
उहाँको परिवार
परिवार 3वटा बुहारी एकैचोटि एकै दिन लिएर आएको
तिनजना श्रीमती उहाँको?
होइन, मेरो भतिजाको दाजुको त्यो एउटैमा लिएर आएको।
ए ए तिनजनाको बिहा एकै लगन।
हामी त 2 सालमा बिहा गरे
जन्म कति साल?
है।
90 सालको। 12 वर्षको उमेरमा बिहा गर्नुभयो। कहाँ हो श्रीमतीको माइती?
यो उसमा सिस्नेर भन्छ, लुभन्दा माथि
पहिला पनि देख्नु भएको थियो बिहाभन्दा अगाडि?
पहिला पनि देखाएको थियो त्यहाँ।
लभ म्यारिज हो
अब जानकारी उनको उहाँको बुबाहरूले चाहिँ श्रीमतीको बुबाहरूले दुध लिएर आउँथे घरमै, उहाँदेखि
भनेपछि देखिरहेको लभ म्यारिज हो।
होइन, थाहा नै छैन। अब 3वटा बुवा ल्याएको कुन कसो कुन कसो,
कसले ल्यायो त श्रीमती चाहिँ?
गट्टा खेलेर बस्ने हामी त।
कसले ल्याएको दुवै चाहिँ?
बुवाले अब काम गर्ने मान्छे त चाहियो नि हामीलाई त। अब 10 12 8 9वटा भैँसी छ, घाँस काट्ने मान्छे चाहियो होइन। अब दुईवटा भाउजूहरूले चाहिँ कहाँ कहाँ भ्याएन।
चाँडै चाँडै नै बिहा
अनि तिनजना दुलै लिएर आउनुभयो, यो तिम्रो, यो तिम्रो, यो तिम्रो भनिदिनु भयो।
त्यो थाहा भएन, त्यो थाहा नै भएन। अनि जहाँ चाहिँ नि त्यो गुफा राखेपछि मात्रै थाहा भयो। गुफा नराखेमा लिएर आएको, हाम्रो त गुफा नराखेको त
गुफा नराखिकन लिएर आउनुभयो अनि फेरि फर्काइदिनु भयो।
फर्केन, घरैमा बस्या हो।
ए भनेपछि तपाईँकै आएर गुफा बस्नुभयो उहाँहरू?
बस्या हो। अनि घाँस काट्न जाने, अब को हो को हो, फुर्सद भएको बेला गट्टा खेलेर बस्ने, बुढाबुढी कुन चाहिने हो कुन चाहिने। अब साली 7 वर्षकी ल्या भर्याङै उक्ल्नु नजाने धोती लगाएपछि त्यस्तो बिहा गरे। हाम्रो 9 वर्षको थियो।
तपाईँ 12 वर्षको, उहाँ 9 वर्षको। अनि कहिले थाहा भयो त यो चाहिँ मेरो दुलै रहेछ भनेर चाहिँ?
अनि त्यो गुफा राखेपछि थाहा भयो।
तिनैजनालाई एकैचोटि गुफा राखेको?
अनि दुईजनालाई एकैचोटि राखे होइन। अब दुईजना गुफा राखे। अब गुफा राखेको बेला त हामी गएर टिका लगाइदिनु पऱ्यो नि श्रीमान गएर, त्यो त थाहा
भनेपछि गुफा राखेर निकाल्ने बेलामा दाइको श्रीमती पनि त्यतिखेर थाहा भयो, आफ्नो श्रीमती पनि त्यतिखेर थाहा भयो।
थाहा भयो।
अनि अर्को भतिजोको भन्नुभयो।
भतिजाको त अब साली नै भइगयो नि।
कस्तो रमाइलो बिहे रहेछ त।
ऊ बेला
अनि कस्तो लाग्यो केटाकेटी खेल्ने? अनि त्यसपछि श्रीमती तपाईँले अब यो मेरो श्रीमती हो भन्ने थाहा पाएपछि गुफापछि उहाँसँग कस्तो भयो त सम्बन्ध?
अनि त राम्रै भइगयो नि। अनि के घाँस काट्न जाने, यसो उसो गर्ने, सँगै जाने,
गुच्चा सुच्चा खेल्ने
धेरै धेरै जस्तो घाँसै काट्न गइन्छ हाम्रो।
है? पहिलो सन्तान तपाईँ कति वर्षको उमेर हुँदा जन्मिनुभयो?
पहिलो सन्तान त अझ तपाईँको 10 सालमा पहिला, अब त्यो थाहा भएन रहेछ, अब थाहा भएन। अनि के भयो, दिनभरि घाँस काटेँ। अनि बेलुका उसमा धने पूर्णिमा, ए बा हामी उहाँ मणिचुर जाने, उसै दिनभरि बिहानपुरी घाँस काटेर जा त भन्यो बाले। मामुहरू त साँखु। अनि ल भने बिहानपुरी बुढाबुढी घाँस काटेर ल्यायौँ। बेलुका खाजासाजा खाएर साँखुतिर हिँडेर गयौँ होइन। हिँड्ने त हो नि, हिँडेर गएको घरदेखि पानी छिट्याएको थियो। ए मदारा मात्रै पुगेको थियो, खोलो बाढी आइरहेको थियो। अब उसलाई देब्रेपट्टि समातेर म दाहिनेपट्टि समातेर हामी दुईजना खत्तम हुन्थ्यो।
ए बाढी आएको।
बाढी आएर देब्रेपट्टि समातेर लुगा सुफा कहाँ फुकाल्ने भनेर दौडा दौड हामीभन्दा पछि जान्छ भने तर्नै सकेन।
ए
अनि त्यो बेलामा चाहिँ नि अब 3-4 महिना कति भएको थियो के अरे गयो
ए पहिलो सन्तान खेर गयो।
गयो। अनि त्यो पछि फेरि छोरो भयो। छोरो भयो, 18 दिन 28 दिनमा बाँच्यो।
छोरा
ऊ बेला त हस्पिटल यस्तो भन्ने छैन, बिरामी पनि थिएन, हस्पिटल त्यस्तो बिरामी पनि छैन।
बिरामी हुनुहुन्थ्यो? थिएन।
अब के रोग लाग्यो के रोग लाग्यो, 28 दिन बाँचेर खस्यो। अनि त्यो पछि 12 सालदेखि 12 सालमा अनि छोरी, जेठी छोरी,
भनेपछि यहाँको सन्तान त 11जना भयो नि।
11जना बस्यो। 11।
अनि आमाको स्वास्थ्य कस्तो थियो त? 11जना
स्वास्थ्य राम्रै थियो। त्यही हो, 3 वर्ष के भएर के भएर धेरै त्यसलाई चाहिँ धेरै औषधि गर्नलाई केही सिप लागेन।
बित्नुभएको 24 वर्ष भयो।
24 वर्ष, अस्ति 27 गतेदेखि 24 वर्ष लाग्यो।
त्यसपछि दोस्रो बिहा गरौँ जस्तो लागेन?
अब बिहा गर्नु छोरीहरूले के भन्छन्, दोस्रो बिहा गरे छोराछोरीले भएन त।
लाज हुन्छ है।
अब 8-8वटा 9वटा सन्तान भएपछि बिहा गर्नलाई अनि गाउँलेले के भन्छ, छोराछोरीले के भन्छ, राख्नु पऱ्यो नि,
इज्जतभन्दा ठुलो अरू केही होइन जस्तो लाग्यो।
छैन।
तर कोही कोही त यसरी श्रीमती बिहा गर्छन् नि त, कान्छी श्रीमती बिहा गर्छन् नि त कोही कोहीले त।
त्यस्तो त गर्छ। अब भाइले गरिराखेकै छ,
ए उहाँले दोस्रो बिहा गर्नुभयो।
दोस्रो बिहा गर्छ। उसको श्रीमती छँदाखेरि पनि दोस्रो बिहा गरे। यता पनि जेठी छ, यता घरमा जेठी, उता कान्छी काठमाडौँमै बस्छ उनीहरू।
को भाइ?
मेरो भाइ कान्छो
ए, उहाँको दुईटा श्रीमती।
दुईवटा
के बिरामी भएर कि मन नपरेर, मन नमिलेर?
होइन, बिरामी चाहिँ खोइ अब मन त मिलेको हो। अनि प्रहरीमा जागिर खाइरहेको छ भाइले पनि होइन, त्यो प्रहरीमा जागिर खाने केटी नै ल्याइदिएछ।
ए, ल्याइदिनु, त्यता चाहिँ मन मिल्यो।
उता मन यता यता दुईवटा छोरा दुइटै छोरी छ, उता दुईवटा छोरा एउटै छोरी छ।
मान्छेलाई अनुशासित बनाउनको लागि सबभन्दा बढी डर चाहिँ घर परिवारकै हुनुपर्ने रहेछ है।
घर परिवारकै हुनु पऱ्यो नि।
पहिला पहिला बुवा आमाको डर होइन, पछि गएर सन्तानको डर, यो डरै डरमा चाहिँ हामी बाँधिएको छौँ नि त। कहिलेकाहीँ मैले दोस्रो बिहा गरेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यसो त लागिहाल्छ नि, मन त लागिहाल्छ नि, अलिअलि
मन त हो,
मन हुन्छ। अब त्यो मनलाई चाहिँ नि थकित राख्नु पऱ्यो,
सम्झाउनु पर्यो आफ्नो मनलाई।
सम्झाउनु पऱ्यो आफूले चाहिँ सम्झाउनु। अब बेलुका सुत्दाखेरि पनि त्यही सम्झिन्छ होइन, त्यही हो।
अनि साथीहरू छ कि छैन त?
मेरो साथीहरू भने कोही पनि म कहीँ पनि त्यो पसला ससला गएर गफसफ गर्ने यसो उसो केही पनि छैन।
बिहानको चिया खाने ओर्ने त्यसो छैन,
छैन। बिहान उठ्यो, म 3, 3:15, 2:45 बजे उठ्छु, बाहिर निस्किन्छु एकछिन बाहिर घुमेर आयो अनि बस्यो, अनि 4 बजेपछि पानी तताइदियो, अनि रेडियो बजायो, भजन सुनेर बसिरहने एक्लै।
एक्लै। अब एक्लै रमाइलो लाग्न थाल्यो।
अनि अब बाटो छेउको घर झ्यालमा बस्यो, कति मान्छे हुन्छ होइन, त्यहाँ महादेव थाना जाने मान्छे थुप्रो हुन्छ अहिले, तिनीहरूको रमाइता हेऱ्यो, झ्यालमा बस्यो।
ए अब जिन्दगी एक्लै रमाइलो लाग्न थाल्यो।
अनि छोरीले चाहिँ नि त्यो गहुँको जुस ऊ बनाएर ल्याइदिन्छ एक कचौरा, त्यो खायो 7 बजे। अनि 9 बजे 9:15 बजे खाना खान गयो।
यो अहिलेको उमेरमा यति स्वस्थ यति फुर्तिलो हुनुको खाना चाहिँ के त?
खाना म ठिक्क अन्दाज मात्र गरेर खान्छु, म बढी खान्न।
बाँच्नको लागि खाने कि खानाको लागि बाँच्ने भन्ने कुरो आयो। धेरै
बाँच्नका लागि खानु पऱ्यो नि।
मान्छेहरू खानाकै लागि बाँच्छन्।
वा अब बिहान खाएपछि बेलुका खानु परोस्, खानु हुने गरेर चाहिँ खान्छ अचेलका मान्छे हेर्नुहोस् होइन, त्यो चाहिँ नि अलि चाहिँ नि गाह्रो ऊ हुन्छ।
सुरुदेखि नै हजुरको खानाको यही हो नियम।
यही नियमै हो सुरुदेखि।
माछा मासु कति खानुहुन्छ?
माछा मासु पहिले पहिले त माछा मासु पनि धेरै मलाई चाहिँदैन, त्यही 3-4 टुक्रा मासु भए पुग्छ मलाई पहिलेदेखि नै माछा मासु होइन। अनि एक दिन चाहिँ नि अफिसको चाहिँ नि पिकनिक गयो बालाजुमा, हाकिमहरूसँग तपाईँहरू जति खानुहुन्छ म पनि त्यति खान्छु रक्सी। उनीहरू त यति यति मासु खाने, मलाई 2-3 टुक्रा मासु पुग्ने। हे त्यो रक्सी खायो त कहाँ घर जाने, डाक्टरले रत्नपाराका ल्याएर बसमा राखिदियो, सल्लाहगारीमा ओर्ली बल्ल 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 अहिले गई घर पुग्नै सकेन। त्यहाँ कराएर भतिजो उठेर आएर बोकेर लग्यो। हे तेरि यस्तो पनि काम गर्नुहुन्छ।
खानुहुन्छ कहिलेकाहीँ रक्सी?
रक्सी त मलाई बिहान 8 बजे नै चाहिन्छ, एक बिर्को, त्यो बोतलको बिर्को।
ए, खाली खाली पेटमै?
अब त्यो खाइन्छ नि,
हजुर,
अरू चिज खाएको हुन्छ नि, एउटा अन्डा र त्यो गहुँको एक कचौरा ल्याइदिन्छ छोरीले, बनाइदिन्छ, त्यो खायो।
गाउँको च्याख्ला
7 बजे त्यो खायो, अनि 8 बजे एक बिर्को
सट्ट औषधि जस्तो।
औषधि खालि जिब्रो मात्रै भिजाइदिने।
राति
राति बेलुका सुत्ने बेला अनि दिउँसो खाजा खाने बेला
रक्सी।
त्यो चाहिँ घरैमा छोरीहरूले बनाएको पठाइदिन्छ, ए नानी हो औषधि सिद्धि है भनेपछि
कुन रक्सी खानुहुन्छ? ल्याइदिन्छन्। त्यसलाई औषधिको रूपमा खानुभयो र स्वस्थ हुनुहुन्छ।
औषधि हुन्छ त्यहाँ स्वस्थ छु। त्यो बेलादेखि अनि त्यो रक्सी मेरो
भनेपछि रक्सीलाई तपाईँले खानुभयो, रक्सीले तपाईँलाई खानु पाएको छैन।
पहिला खाएको थियो, त्यो एक दिन खाँदाखेरि म चेतेँ।
ए पैसा पहिला चाहिँ अलिकति बढी खानुभएको थियो?
त्यो पिकनिक जाँदाखेरि बढी खाइयो होइन, हाकिमहरूसँग बसेर।
ए
अब काठमाडौँको रक्सी कस्तो हुन्छ भने यत्रो कचौरामा हुन्छ, यसो राख्दाखेरि आगो छुट्ने हुन्थ्यो, त्यस्तो रक्सी हुन्थ्यो। अनि हाकिमहरू कहाँ गए पनि यत्रो कचौरामा एक कचौरा दिन्थ्यो, खै हाकिम कहाँ गयो भने ल ल खा भनेर सितन सितन राखेर दिन्थे,
अनि खानुहुन्थ्यो।
खान्थे।
भनेपछि पछिल्लो समयमा आफ्नो खाने नियमित त्यो रुटिनलाई बदल्नुभयो।
नियमित त्यति गरे। अब जाँड खायो भनेदेखि तपाईँको यत्रो गिलासले एक गिलास खान्छु, त्यहाँभन्दा बढी खान्न म। जाँड
यो कुरो खानु हुँदैन भन्छन् नि त, जाँड रक्सी यताउता।
खोइ त अब मलाई त आजसम्म ठिकै रहेछ, त्यो नियमितसँग खानु पऱ्यो, औषधिको उपचार भयो। अब खानु पायो भने टन्न खाने त होइन नि त्यो। अचेलका मान्छेले चाहिँ ए खाएपछि अब त्यो जति खायो त्यति लाग्छ, झन् झन् थप्नु मन लाग्छ नि, त्यो चाहिँ गर्नु हुँदैन।
अनि बुवाले कहिलेकाहीँ बुवा आमाले केही काम बिगाऱ्यो भनेर गाली गर्नुभएको, पिट्नुभएको?
त्यो मैले भनिहालेँ नि, एक दिन उहाँ लहरीमा गएको, चाँडै घर गएको, पिटिहाल्यो भने
कहाँ गएको?
काठमाडौँ कुराउनी बेचेर गएको, 5 आना पैसा दिन्थ्यो उ बेला, 20 पैसा पचन्ने भने थाहा होला नि तपाईँ, त्यति दिन्थ्यो।
पचन्ने।
ल खाजा खाएर आइज भनेर अब बिहान पुरै थिमदेखि कुराउनी गएर अनि खाजा खानलाई चाहिँ 9-10 पैसा भयो, खाजा 8-9 पैसा भयो, खाजा खानलाई पुग्ने। अनि एक दिन त्यही लहरी चढेर गएको, 12 पैसा तिरेर चाँडै घर गयो त पिटिहाल्यो।
लहरी भनेको?
अहिले ट्र्याक्टरमा चलाउँछ नि त्यस्तै लहरी हुन्थ्यो पहिला, होइन ड्राइभरहरूले पनि चलाउँथे नि होइन, यो मिनी टाटा जस्तो छैन खाली, त्यसमा त्यो बेला सार्की दमाई पोडे कोही पनि बन्नु पाउँदैन, कोही पनि
ए कसले चलाउँथ्यो त्यो? ए ए ए अँ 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 ए हो, जातको त्यस्तो महत्त्व हुन्थ्यो।
कसैले पनि राख्दैन सानो जातिलाई, त्यस्तो
अहिले त जात भनेको सबै एउटै भइगयो।
एउटै भयो
अनि त्यसमा चढेर जानुभयो, बुवाले पिट्नुभयो,
पिट्नु। अनि भोलिपल्ट दिन के गर्ने, चाँडै गयो त्यसो चढेर गएको दिनु चाहिँ नि सल्लाहकारीमा गएर सुत्यो सुत्यो, अनि बेलुकाखेरि जाने।
चिटिङ गर्नु थाल्नुभयो,
अनि के गर्ने त, पिटा गर्ने भयो।
छिटो गयो भने पिटाइ खाने भयो।
अब बाद दिनको 18 कोस हिँड्ने, हामी 6 कोस हिँड्दाखेरि त
त्यतिखेर तपाईँहरू त्यो एकचोटि दुईचोटि गरेर आएको 6 कोस हुन्थ्यो,
6 कोस
बा चाहिँ तिनचोटि भएर 18 कोस हुन्थ्यो।
18 कोस
बा चाहिँ तिनचोटि हिँड्न सक्ने, छोरा चाहिँ एकचोटि पनि हिँड्न नसक्ने भनेर अनि पिट्ने।
सक्ने पिटा गर्ने
कतिको पिटाइ खानुभयो? धेरै पाङ खानुभयो?
खाइन, त्यो एकचोटि मात्र हो।
आमाले चाहिँ कतिको पिट्नुहुन्थ्यो?
छैन, त्यो चाहिँ छैन। हाम्रो आमाहरूले पनि बरु माइली दाजुले एकचोटि पिटाएको छ मलाई।
के काम बिगार्नुभयो?
माइली दाजु पसलमा बस्ने है, अनि यिनको बाबु भन्दा जेठो छोरो पाएको थियो, भतिजो थियो, भतिजो पाएको त्यही 5-6 महिना कति भएको थियो। अब त्यो पसलमा पनि अब भाउजूलाई चाहिँ नि अब कहाँ घाँसो सासो जानु पर्ने यसो उसो गयो, दाजुभाइमा ल्याएर राखिदियो। अब त्यो बच्चो हेरेन भनेर, बच्चो हेरेन भने यत्रो फल्याकले चाहिँ नि यहाँ डराउन पिट्यो मलाई है।
ए दाजुले,
दाजु चाहिँ नि पसलमा बसेर तास खेलेर बस्ने, ऊ मलाई हेरेर भने पिट्यो।
अनि तपाईँले चाहिँ हेरेन भने। त्यो बच्चा चाहिँ उहाँकै
उसकै जेठो चाहिँ छोरो हो। अनि ल भन्यो त्यहाँदेखि अनि यो झरी बादलमा चाहिँ यो दुख्छ अलि काट्ने।
अहिले पनि दुख्छ त्यो काठले हिर्काएको भएर। अनि यहाँले त्यो एयरपोर्टको यो बनाउँदाखेरि पनि
एयरपोर्टको बनाउँदाखेरि बिहान 5 बजे आउने हेर्नुहोस्, घरबाट हिँडेर 6 बजे त्यहाँ पुग्ने,
भक्तपुरबाट हिँडेर यो अहिले इन्टरनेसनल एयरपोर्ट बनाउँदा
6 बजे त्यहाँ आइपुग्ने।
यो कति सालतिरको कुरो?
त्यो साल त्यो 12-13 साल कति त्यस्तो हुनुपर्छ।
12-13 साल। अनि भक्तपुरबाट यहाँसम्म आएर के ज्यामी काम गर्ने,
ज्यामी काम गर्ने त हो नि। अनि भतिजो म आउँथेँ खनी ओर्ने त्यस्तो काम गर्थेँ।
के खन्ने ओर्ने?
अनि भतिजो थियो, ठुलो दाजुको छोरो जेठो, म आउँथेँ।
अब त्यो बेला बिहान आयो अनि 12 बजे छुट्यो, घर गएर 1-2 घन्टापछि घर पुगिन्छ, खानासाना बिहान खाली पेट भयो। त्यस कारणले अनि त्यो बेलादेखि अनि ग्यास्ट्रिकको औषधि खानु पऱ्यो।
ए, अहिलेसम्म खानुहुन्छ त्यो चाहिँ?
खान्छु म दिनको एकचोटि बिहान एक टाइम खान्छु।
त्यो चाहिँ त्यो रक्सीले निको पारेन? त्यो चाहिँ एक बिरको रक्सीले निको पारेन?
त्यो चाहिँ मैले वास्तै गरिनँ।
एक बिरको रक्सीले अरू रोगलाई चाहिँ सहयोग गर्यो नलाग्नलाई होइन, ग्यास्ट्रिकलाई चाहिँ सहयोग गरेन। अनि एयरपोर्टमा कति दिन्थ्यो त्यतिखेर ज्याला
25 रुपियाँ
दिनको,
महिनाको
महिनाको?
25 रुपियाँ
त्यो पछि चाहिँ अनि
घरमा बुवालाई बुझाउने
होइन, त्यो पछि चाहिँ अनि इन्सुरेन्समा, इन्सुरेन्स
है। त्यो पछि अनि इन्सुरेन्समा गयो।
ब्याङ्कबाट इन्सुरेन्स,
अनि त्यो पछि घरमा चाहिँ नि त्यही भिन्न बसेपछि धेरै काम गरियो होइन,
अनि त्यो पैसा चाहिँ लगेर बुवालाई बुझाउने,
त्यहाँको चाहिँ नि बुवालाई बुझाउने गरेको थियो है। अनि त्यहाँ सिद्धेपछि अनि घरमा भिन्न बस्यो। घरमा भिन्न बसेपछि अनि ज्यामी काममा अरूहरूको खेत खन्ने बारी खन्ने ठेक्का लिएर काम गरेँ। 2-3 वर्षसम्म घरमा के पनि नलिकन बसी
घर त चलाउनु पर्यो, जिम्मेवारी, फेरि फेरि छोराको आफ्नो कर्तव्य होइन।
पऱ्यो। हजुर, त्यति गरेर मैले धेरै धेरै दुःख पाएँ मैले।
कतिको दुःख पाउनुभयो?
सुख चाहिँ त्यही हो, 8 सालदेखि 11 साल 12 सालसम्म अलिकति सुख पाएँ। पसल दाइले छोडेर जानुभयो, भिन्न बस्थ्यो, अनि म बस्नु पऱ्यो। अनि ठुलो दाजु चाहिँ नि नापी विभागमा जागिर खाएर बाहिर गइदियो। त्यहाँ पसल त थाप्नु, बुवाले पसल छोड्न दिएन। ए पसल छोडेपछि पैसा देख्न पाइँदैन भन्ने बुवाको।
हो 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 पनि
अनि ल भने अनि 12 सालमा चाहिँ नि बुवासँग झगडा गरेर म पसलमा बस्दिनँ बुवा, जति सामान राखे पनि पैसा छैन, उधारोले सिद्ध्याए, म पसल नथाप्ने, म बस्दिनँ, तपाईँ बस्ने बस्नुहोस् भने। अनि त्यहाँबाट पसल छोडिदिएँ। पसल छोडेपछि अनि अरू काममा लगाएँ अनि
बाहिरकै कामबाट आफूलाई राम्रो भयो।
राम्रो।
जिन्दगीमा कतिचोटि रुनुभएको छ त एक्लै?
त्यस्तो रुने काम छैन मेरो, कसैले केही गर्ने होइन। अनि अब पढ्न चाहिँ नि अब माइलाले पनि पढायो होइन, बुवाले पनि पढायो होइन, साइलाले पनि पढायो होइन, बुवाले पढाउनु दिएन। पढेर खान पाइन्छ तिमीहरूलाई, यत्रो खेतीपाती छ, कसले खाने भन्ने।
ए,
अनि कान्छो भाइ एउटालाई चाहिँ नि मैले पढाएँ।
हजुरले पढ्नुभयो भएन?
छैन,
कति पनि पढ्नु भएन? स्कुलै जानु भएन? अक्षर चिन्नुहुन्छ हुन्न?
अक्षर चिनिनँ। अनि भतिजाले पनि छैन, कोही पनि छैन। ऊ बेला त अब वस्तु पनि धेरै, खेतीपाती धेरै, बुवालाई चाहिँ नि बुवा पनि नपढे, त्यस्तो पढाउनु दिएन। अनि भाइ एउटालाई चाहिँ नि अनि मैले ल बाबु तँ स्कुल जा भनेर छोडेर के भेटाइन्छ, अब बुवाले पैसा पनि नदिने, दाजुले पनि नदिने, स्कुलमा किताब किन्न यसो ल भनेर घरमा जे भेट्टाइन्छ चोर्यो बेच्यो, ल बाबु लिएर जा भनेर भाइ एउटालाई चाहिँ नि ऊ बेलाको एसएलसी पढाइ, एसएलसीसम्म पढायो।
पढाइयो। ए, के गर्नुभयो पछि उहाँले
अनि उसमा जागिर खाए प्रहरीमा।
प्रहरीमा? अनि उहाँकै दुईवटा श्रीमती होइन त? कुनै दिन पनि छोराछोरीले बुवा तपाईँ बिहा गर्नुहुन्छ, तपाईँलाई साथी चाहिन्छ भनेर सोध्नुभयो?
त्यो त छैन छैन छैन, कसैले भन्ने
24 वर्ष अगाडि भन्नु भएन?
छैन छैन छैन,
24 वर्षदेखि एक्लो जीवन बिताउनु भएको छ
बिताएको छु बिताएको छु
साथी बिनाको। केटी साथी छ कि छैन तपाईँको?
है छैन।
केटी साथीहरू छ कि छैन? छैन।
मेरो साथीहरू त्यस्तो केही छैन।
केटा साथी पनि छैन है। आफ्नो सर्कलहरू कतिको हुनुहुन्छ अहिले?
मलाई त आनन्दै छ।
आफ्नो सर्कलको साथीहरू कोही हुनुहुन्छ?
छैन छैन।
छैन, छैन। परिवार के हो जस्तो लाग्छ बुवा?
परिवार त अब मेरो परिवार त कसैले त्यही हो, कोही पनि साथीहरू भन्ने छैन परिवारको गाउँमा, छोरा छोरीको कोही पनि त्यस्तो साथीहरू भन्ने त्यो आफ्नो आफ्नो दाजुभाइको मात्रै हुन्छ। त्यस्तो साथीहरू कोही पनि कसैको पनि छैन।
होइन, परिवार चाहिँ के हो जस्तो लाग्छ आफूलाई?
परिवार त मलाई राम्रै लागिरहेछ अहिले, किनभने जतिवटा 8-9वटा भए पनि आजसम्म छोरी छोराहरूले केही भनेको छैन, मिलेको छ
अनि मिलेको छ। अनि श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ के हो जस्तो लाग्छ?
है।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
राम्रै लाग्छ नि। अब अहिलेका मान्छेले चाहिँ अब खाएर हिँड्ने अनि उ गर्ने अनि श्रीमान श्रीमती अनि बेछुटो हुने, त्यही कारण त हो नि। हेर्नुहोस्, जम्मै आफूको उसबाट पो हुन्छ,
आफू को हो भनेर चिन्नु पर्यो पहिला।
चिन्नु पर्यो, अनि त्यताबाट पनि हुन्छ नि
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
है।
छोराछोरी चाहिँ के हो जस्तो लाग्छ यो जिन्दगीको पाटोमा?
छोराछोरीले पनि राम्रै गरिरहेछ अहिलेसम्म त, सबै छोरीहरूले पनि काम गरिरहेछ।
कतिजना नाता नाति?
पनाती नै अहिले 12वटा कि 13वटा भइसक्यो पनाती।
पनाति, नाता नाति,
नातिहरू कतिवटा छ भने नाति नातिनी तिनटी नातिनी भयो, दुईवटा दुईवटा चारवटा छवटा 6 10 12वटा नाति छ।
नाति नातिनी। पनातिहरू आउनुहुन्छ तपाईँ कहाँ? कत्रो कत्रो हुनुहुन्छ
आउँछ। ओहो, पनातीहरू एउटा चाड आयो भने धेरैजना हुने नि, 80-90 जना हुन्छ
आफ्नै घरको?
घरको
पनाति सानोमा कति वर्षको हुनुहुन्छ?
है।
सानो पनाति कति वर्षको हुनुहुन्छ?
सानोको पनाती चाहिँ अहिले 1.5 वर्षको छ एउटा।
ए, अनि जेठो पनाति?
जेठो पनाती त भइसक्यो, जेठो पनातीको बिहा गर्ने बेला भइसक्यो,
जेठी छोरीको नाति, माइली छोरीको नातिनी, नाति नातिनी।
माइली छोरीको।
अब सेभेन स्टार हजुर केही भन्नु छ?
है,
केही भन्नु छ अरू लास्टमा?
अरू लास्टमा त केही छैन मेरो त्यही अब छुटाउनु के, अब मेरो त अब मैले आफ्नो चाहिँ सबै बताइदिइहालेँ है।
मैले केही छुटाएँ? सेभेन स्टार फोके टेलिभिजनसम्म आएर यो 92 वर्षको उमेरसम्मको आफ्नो केही न केही अनुभवहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै।
हेरिहाल्नुभयो आजको पाका कुरा, 92 वर्षको बुवा राम कस्पाल, यहाँको जिन्दगीको भोगाई 24 वर्ष अगाडिदेखि उहाँ एक्लो जीवन बिताइराख्नु भएको छ। कहिलेकाहीँ त लाग्छ नि साथी भइदिए हुन्थ्यो, उहाँको भावना पनि त्यस्तै थियो। तर साथी कस्तो साथी, जीवन साथीको लागि छोराछोरी नाता नाति सबै हुर्किसकेपछि आफूले दोस्रो बिहा गर्ने कहिले पनि कल्पना गर्नु भएन। जे थियो मनभित्रै राख्नुभयो र उहाँको यो प्रेरणादायी कुरा तपाईँलाई कस्तो लाग्यो? ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ भन्दै आजको पाका कुराबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।